तपाईँकै विद्यार्थी सङ्गठनभित्रकै अन्यलता र तपाईँहरूकै विवादको कारणले गर्दा स्ववियु निर्वाचन हुन सकेन किर्तिपुरमा भन्दा रहेछन्, हो यसमा सत्यता छ?
त्यो गलत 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 म्यासेज हो। बरु निर्वाचन अधिकृतज्यूको आफ्नो अनभिज्ञता पनि हुनसक्छ या उहाँको षड्यन्त्रपूर्वक आजसम्म गरिएका कुराहरू। उहाँले हामीलाई चाहिँ मेरो अनभिज्ञताले मैले यो गल्ती गरेँ भन्नुहुन्छ, दुई तिनवटा गल्ती गरिसक्नुभयो। कुनै एउटा पार्टीको जस्तो व्यवहार गरेर राख्नु भएको छ, कुनै अरू सङ्गठनको मान्छे चुनाव जित्ने देखेर त्यसैमा भाँडभैलो पनि गराउन खोज्नु भएको हुनसक्छ।
अब राजनीतिकमा आशा जगाउने विद्यार्थीले हो नि, होइन र?
हो,
सो आशा जगाउने समूहमै एक खालको अन्यलता भएपछि त देशको राजनीतिक बर्बादी त हुँदैन र भने।
त्यो सुन्नु न, आज त देशका हरेक इस्युजहरूमा अन्यलता आइरहेछ। तपाईँको सिस्टममाथि प्रश्न उठिरहेछ, अरू विषयहरूमा मान्छेको जमात बढ्दै गइरहेछ। निर्विवाद रूपमा स्ववियु निर्वाचन गराउनुपर्छ भनेर सबैभन्दा सोबिउको सुनिश्चितता गर्नुपर्छ भनेर आन्दोलन छेड्ने व्यक्ति नै मै हो।
अब के स्ववियु निर्वाचन टरेकै हो त सर? के हुँदैन निर्वाचन?
होइन, स्ववियु निर्वाचन त हुन्छ, हुनु पनि पर्छ।
विशेष संवादमा हामीहरूको बीचमा हुनुहुन्छ श्यामराज ओझा, किर्तिपुर केन्द्रीय क्याम्पसको स्ववियु सभापति हुनुहुन्छ र अहिले पछिल्लो समयमा स्ववियु निर्वाचनको तयारी पूर्व सन्ध्यामा हुनुहुन्छ। स्ववियु निर्वाचनको महत्त्व र स्ववियु निर्वाचन हुन्छ कि हुँदैन भन्ने एक खालको अन्यलता रहेछ। यिनै विषयवस्तुमाथि केन्द्रित भएर उहाँसँग संवाद गरिनेछ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
स्ववियु निर्वाचन हुनलाई गाह्रो छ भन्ने हल्ला बाहिरतिर आउन थाल्यो।
हजुर,
अब के स्ववियु निर्वाचन टरेकै हो त सर? के हुँदैन निर्वाचन?
होइन, स्ववियु निर्वाचन त हुन्छ, हुनु पनि पर्छ।
हजुर
र यही 5 गते थुप्रै ठाउँमा मतदान हुँदैछ, थुप्रै ठाउँमा सर्वसम्मतिले भइ पनि सक्यो। छुटेका ठाउँहरूमा युनिभर्सिटीले रिसेड्युल गरेर 15 दिनभित्र फेरि चुनाव गर्ने तयारी गर्दैछ मेरो जानकारीमा आएसम्म, र त्यो गर्नु पनि पर्छ, हुन्छ, म यसमा चाहिँ विश्वस्त छु।
हजुर हजुर। अब तपाईँ स्ववियु सभापति पनि हुनुहुन्छ, सायद निर्वाचन सकिएपछि पूर्व स्ववियु सभापति भन्ने होला। अब तपाईँको एक खालको जिम्मेवारी र दायित्व पनि हो नि, होइन? स्ववियु निर्वाचन गरेर नेतृत्व हस्तान्तरण गर्ने, र यो जिम्मेवारीबाट त भाग्नुहुन्न नि यहाँ।
हो, एकदम। कहाँ भाग्नु, म त विश्वविद्यालयको निर्वाचन समितिलाई पछिल्लो समय मान्छेले उम्मेदवार पाउने, बन्न पाउने उसको अधिकार सुनिश्चित गर्नुपर्छ, भोटिङ गर्न पाउने अधिकार पनि सुनिश्चित गर्नुपर्छ र निर्वाचन समिति निष्पक्ष भएर अगाडि बढ्नुपर्छ भनेर लामो समयदेखि उहाँहरूसँगै यही विषयमा झगडा पनि गर्दै आएको छु। किनभने उम्मेदवार बन्ने विषयलाई लिएर कसैले उम्मेदवार बन्न पाउने नपाउने भन्ने विषय चाहिँ निर्वाचन समितिले सिधै डिक्लेयर गर्न हुँदैन। कुनै सङ्गठनका आन्तरिक कुरा हुन् या उहाँहरूका आफ्नै बाह्य कुराहरू पनि विश्वविद्यालयको कार्यविधि अनुसार मात्रै अगाडि बढ्नुपर्छ भन्नेमा म उहाँहरूलाई त ताकेता गर्दै हिँडिरहेको छु।
अनि बाहिर त यस्तो हल्ला छ नि, तपाईँकै विद्यार्थी सङ्गठनभित्रकै अन्यलता र तपाईँहरूकै विवादको कारणले गर्दा स्ववियु निर्वाचन हुन सकेन किर्तिपुरमा भन्दा रहेछन्, हो यसमा सत्यता छ?
त्यो गलत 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 म्यासेज हो। बरु निर्वाचन अधिकृतज्यूको आफ्नो अनभिज्ञता पनि हुनसक्छ या उहाँको षड्यन्त्रपूर्वक आजसम्म गरिएका कुराहरू। उहाँले हामीलाई चाहिँ मेरो अनभिज्ञताले मैले यो गल्ती गरेँ भन्नुहुन्छ, दुई तिनवटा गल्ती गरिसक्नुभयो। र या हामीलाई के लाग्छ भने अरू सङ्गठनको उहाँले कुनै एउटा पार्टीको जस्तो व्यवहार गरेर राख्नु भएको छ, कुनै अरू सङ्गठनको मान्छे चुनाव जित्ने देखेर त्यसैमा भाँडभैलो पनि गराउन खोज्नु भएको हुनसक्छ। त्यो ठ्याक्कै थाहा भएन। हाउएभर हामी कसैका कारणले, कुनै विद्यार्थी सङ्गठनका कारणले, अहिलेको स्ववियु सभापतिका कारणले या स्ववियु सभापति बन्न चाहनेहरूका कारणले या अन्य कुनै बाहिरी फोर्सका कारणले होइन, त्यो इन केस पोस्टपोन हुन्छ भने त्यो निर्वाचन अधिकृतका कारणले हुन्छ। किनभने विधिपूर्वक रूपमा मान्छे उम्मेदवारी क्यान्डिडेसी दिइसकेपछि, उसको क्यान्डिडेसी फाइल भइसकेपछि उसलाई मत माग्न पाउने अधिकार सुनिश्चित हुने गरी उम्मेदवार बन्ने वातावरण त निर्वाचन समितिले गर्नुपर्छ। यी थुप्रै विषयवस्तुहरूमा उहाँहरू चुक्नु भएको छ र उहाँहरू पक्षपातपूर्ण तरिकाले अगाडि बढेको पछिल्लो समय केही घटनाहरूले देखाएको छ। त्यो बाहेक अरू त मलाई जानकारीमा छैन।
यसो भन्छ नि, युवा विद्यार्थीहरूले देशको शासनै पल्टाउँछन् रे क्या, उनीहरूको त्यत्रो ठुलो एउटा प्रेसर ग्रुप हुन्छ रे। अनि सामान्य स्ववियु निर्वाचनमा यत्रो प्रेसर ग्रुप तयार बनाउने स्टुडेन्टहरूले निर्वाचन तोकिएको मितिमा गर्न नसक्नु त अलिकति लज्जास्पद कुरा होइन भने।
होइन, हामी त त्यसमा त्यही भएर मैले यो चुनाव तोकिनुभन्दा अगाडिदेखि नै विश्वविद्यालय प्रशासनलाई खबरदारी पनि गरेको हो। यो विद्यार्थीभन्दा बढी बलियो प्रशासन हुनुपर्छ भन्ने स्पष्ट मान्यता हो। एउटा आफू नियमसङ्गत तरिकाले हिँड्नु पर्यो, अर्को विश्वविद्यालयको प्रशासन पूर्वाग्रही रहित हुनु पर्यो, निष्पक्ष हुनु पर्यो र विश्वविद्यालय प्रशासनले त्यो भित्र प्रशासनिक जिम्मेवारी लिएका व्यक्तिहरूले आफ्नो या पराई भन्ने साङ्गठनिक सोच राखेर चुनाव गराउने कि नगराउने डिटरमाइन गर्ने त्यो कुराको अन्त्य गर्नु पर्यो। विद्यार्थी सङ्गठनहरू त आजसम्म चुनाव नगराउन चाहेको भए यी चुनावहरू पनि हुन्थेनन्। त्यसकारणले हामी त अब फेरि म आफै पनि पर्सनल्ली अहिले देशैभरिका स्ववियु सभापतिहरूलाई, देशैभरिका साथीहरूलाई सबैलाई इन्करेज गरेर र लास्ट इयरको टियुको सिनेटमा पनि टियुको स्ववियु सभापति सकिने बेला आफ्ना कामहरूको पनि अडिट दिनुपर्छ, तर स्ववियु चुनाव चाहिँ अनिवार्य रूपमा गर्नुपर्छ भनेर टियुको सिनेटमै अभिव्यक्ति दिने मान्छे। त्यसकारणले हामीले भन्दा पनि विश्वविद्यालयले बढी जिम्मेवार हुनुपर्छ यसका लागि त, किनकि आफ्नो स्टुडेन्टलाई कसरी कुन वेमा रेगुलेट गर्ने भन्ने जिम्मेवार त विश्वविद्यालयको हो नि, र निष्पक्ष हुने बित्तिकै स्ववियु निर्वाचन त हुन्छ, त्यसमा दुई मतै छैन।
ठिकै हो क्या हो? कतिपय राजनीतिक पार्टी सङ्गठनले पनि के भन्छन् भने विद्यार्थीले पोलिटिक्स गर्ने होइन, त्यसो भएर हामी विद्यार्थी सङ्गठन बनाउन भन्छन्। र पछिल्लो समयमा युवा विद्यार्थीहरूको राजनीतिप्रति अलिकति चाहना पनि घट्दै गयो। कतिपय युवाहरूलाई त what is the politics भन्दा डर्टी गेम नै भन्छन्। अब यो पोलिटिक्सबाट चाहिँ अलिकति निराशजनक अवस्था भएको कारणले गर्दा स्टुडेन्टहरूले चासो नदिए हो कि जस्तो लाग्यो, यहाँ के भन्नुहुन्छ?
होइन, यस्तो छ, खास के हो भने विद्यार्थी राजनीतिको महत्त्व त विश्वविद्यालय या विद्यालय या शिक्षालय जुन दिनसम्म जीवित रहन्छन् त्यो दिनसम्म विश्वविद्यालयमा विद्यार्थी राजनीति हुनुपर्छ, आवश्यक छ। जहाँ पनि संसारका जुनसुकै कुनामा हेर्ने हो भने काहीँ न काहीँ स्टुडेन्टको प्रतिनिधिको भोइस सुन्ने एउटा प्लेटफर्म हुन्छ। त्यो युनिभर्सिटीको स्थापना कालदेखि जहिलेसम्म यी इन्स्टिट्युसनहरू जीवित रहन्छन् त्यति बेलासम्म हुन्छ, त्यसमा दुई मतै छैन। अब तपाईँले जस्तो विद्यार्थी राजनीति मात्रै होइन, समग्र देशकै राजनीतिप्रति मान्छेको वितृष्णा फैलिएको हो। यो फेरि नेपालको कन्टेक्समा मात्रै होइन। म पछिल्लो समय नर्वे भिजिट गरेर आएँ, त्यहाँ नर्वे युनिभर्सिटीको स्टुडेन्ट युनियनको प्रेसिडेन्टको पहिलो चासो नै के थियो भने तपाईँकोमा कति पर्सेन्टले भोट हाले, हाम्रोतिर पोलिटिकल्ली भोटिङ पनि नगर्ने युवा विद्यार्थीहरू भए, सो अब यिनीहरूलाई कसरी इन्करेज गर्ने भन्दै थियो। भनेको त्यो नेपालमा मात्रै होइन, सबैतिर मान्छे यो संसार बढी बढी विकसित भएका कारणले युनाइटेड फर्मभन्दा पनि पर्सनल इन्स्टिट्युसनलाई बढी फोकस गर्न लागेको एउटा तथ्य पनि हुनसक्छ। हाउएभर नेपालमा राजनीतिलाई अहिले एकदम घृणित रूपमा हेरेको कारणले विद्यार्थी राजनीतिमा पनि मान्छे त्यति धेरै नखुलेको हुन सक्छन्। तर यो भनिरहँदा जति विद्यार्थी राजनीतिमा इन्भल्भ छन् अहिले युवाहरू, त्यो सफिसियन्ट नम्बर हो, त्यो धेरै नम्बरमा इन्भल्भ नै हुनुहुन्छ। अब विद्यार्थी राजनीतिको महत्त्वको विषयमा तपाईँ भनिरहनु भएको थियो। आज तपाईँलाई एउटा कुरा अनुरोध गर्न चाहन्छु। म स्ववियु सभापति भएँ, अब यसलाई राजनीति भन्नुहुन्छ कि भन्नुहुन्न थाहा छैन, तर स्टुडेन्ट लिडरसिप विद्यार्थीको नेतृत्व पक्कै हो। अब म स्टुडेन्ट लिडरसिप भइसकेपछि नेपालको इतिहासमा पहिलोपटक नेपालको लाइब्रेरी 24 घन्टा खुल्दैछ। आज राति तपाईँलाई अनुरोध छ, रिपोर्टिङ गरिदिनु होला। त्यहाँ कति धेरै मान्छे खुसी फेसहरू ल्याएर पढिरहेको हुन्छ। मेरो यही 24 घन्टे लाइब्रेरी भएका कारणले मैले अफिसर नाम निकालेँ भन्ने मान्छे भेटिन्छ, मैले शिक्षक सेवा नाम निकालेँ भन्ने मान्छे भेटिन्छ, म पढ्न पाइरहेको छु घरमा वातावरण थिएन भन्ने मान्छे भेटिन्छ, थुप्रै मान्छेहरू जस तिनीहरू हुनुहुन्छ। त्यसै गरी तपाईँले नेपालको इतिहासमा पहिलोपटक त्रिभुवन युनिभर्सिटीको भिसी, रेक्टर, रजिस्ट्रार, डिन, डाइरेक्टरदेखि लिएर क्याम्पस प्रमुखसम्म उसको भिजन प्लान, ऊ त्यो पोजिसनमा गइसकेपछि के काम गर्छ त्यो भिजन प्लानसहित लिएर कम्तीमा पनि भिसी बन्नुभन्दा अगाडि सेलेक्सन प्रोसेस सुरु गराएको छ। त्यो लिडरसिप स्टुडेन्ट लिडरसिप हो, तर सुरु गराउने म हो, मेरो नेतृत्वको टिम हो। किनभने सिनेटमा पनि लगातार त्यही विषय बोलेको, युनिभर्सिटीको भिसी बन्ने मान्छेले के के गर्छु त पहिला फिक्स गर्नु पर्यो, डिनले फिक्स गर्नु पर्यो, क्याम्पस प्रमुख, विभागीय प्रमुख सबैले फिक्स गर्नु पर्यो भनेर एजेन्डा बोकेको हो। त्यो यसपटक लागू भएको छ। बाई the way यसमा ट्रान्सपेरेन्सीको विषयमा प्रश्न उठ्न सक्छ, बिस्तारै यसलाई प्युरिफाई गर्दै जाने, रिफाइन्ड बनाउँदै जाने प्रोसेस सुरु होला। तर विद्यार्थी राजनीतिले ल्याएको एउटा त्यो ठुलो एउटा फड्को हो, त्यो परिवर्तनको फड्को हो। विश्वविद्यालयमा भिजन पेपरसहित खुल्ला प्रतिस्पर्धाबाट भागभण्डाभन्दा बाहिर गएर नियुक्ति गर्ने प्रक्रिया यसैपटक सुरु भएको छ। तपाईँले थाहा पाउनुभयो होला, विश्वविद्यालयको क्यालेन्डर लागू गराउन स्टुडेन्ट लिडरका हिसाबले, नेतृत्वका हिसाबले पछिल्लो समय हामीले करिब 88 दिन एउटै आन्दोलन गरेर अहिले क्यालेन्डर मेन्टेन भइरहेछ, परीक्षा समयमै भइरहेछ। केही परीक्षाफल प्रकाशनमा ढिलाइ पनि अहिले घट्दै गएको छ र यो चैत्रभित्र टियु पुरै डिजिटल डकुमेन्टेसनमा जाँदैछ। त्यसकारण ती केही उपलब्धिहरू हाम्रा छन्। त्यो बाहेक त अब यो हामीले युनिभर्सिटीको पोलिसीका कुरा र विश्वविद्यालयका विद्यार्थीले गर्नुपर्ने आफ्ना ट्रेनिङदेखि लिएर उसलाई प्रत्येक ठाउँमा प्रत्येक विभागमा तपाईँले सोध्नुहोला, उनीहरूले रिसर्च गर्न चाहे रिसर्चमा फन्ड जेनेरेट गर्नेदेखि लिएर फन्ड खोजिदिने, अनि अर्को कुरा तपाईँको उनीहरूको पर्सनल डेभलपमेन्ट र एकाडेमिक डेभलपमेन्टका लागि विभिन्न सेमिनारहरू आयोजना गर्ने, त्यो बाहेक पनि उनीहरूको नेतृत्व क्षमता विश्लेषण गर्ने क्षमता बढोस् भनेर विश्वविद्यालय विमर्श जस्ता कार्यक्रम हरेक शुक्रबार चलाएर एउटा चेतनाको स्तर बढाउने, विश्लेषणको स्तर बढाउने कामहरू त हामीले गरेका छौँ नि। सो अब यसको तात्पर्यता छ कि छैन भन्ने प्रश्नको आन्सर चाहिँ ती इभेन्टहरूलाई, एक्सर्साइजहरूलाई हेरेर तपाईँहरूले दिनुहोला, म चाहिँ त्यसमा भन्दिनँ। तर अब केही भद्रगोल जस्तो देखिएको छ। यो प्रति सबैभन्दा पहिलो कुरा चाहिँ हाम्रो सबैको जिम्मेवार व्यक्तिहरूको जिम्मेवारी नै के हो भने पोजिटिभ भाइब्सहरू भर्नु पर्यो कि आज स्टुडेन्ट पोलिटिक्स गर्नेलाई जताततै सोसाइटीमा गाली गलौज छ, स्टुडेन्ट पोलिटिक्समा इन्भल्भ हुनेलाई, मुभमेन्ट क्रिएट गर्नेहरूलाई सोसाइटीले नेगेटिभली हेर्छ। त्यो भएका कारण पनि मान्छे डिस्करेज भएको हुनसक्छ, मेरो बुझाइमा चाहिँ हो।
जस्तो युनिभर्सिटीमै पोलिटिकल साइन्स पढाइन्छ, सायद पोलिटिकल साइन्सको एउटा मकसद भनेको एउटा लिडर पनि प्रोडक्ट गर्ने होला, असल शासक या नेतृत्व प्रोडक्ट गर्ने होला। अब अहिले के छ भन्नु होला नि, यो पछिल्लो समयमा राजनीतिक निराशा छ जताततै, अलिकति राजनीतिकसँग नजिक भएका मान्छेलाई झोले झाम्टे यसरी गाली गर्ने छ। अब राजनीतिकमा आशा जगाउने विद्यार्थीले हो नि, होइन र?
हो।
सो आशा जगाउने समूहमै एक खालको अन्यलता भएपछि त देशको राजनीति बर्बादी त हुँदैन र भने।
त्यो सुन्नु न, आज त देशका हरेक इस्युजहरूमा अन्यलता आइरहेछ, तपाईँको सिस्टममाथि प्रश्न उठिरहेछ, अरू विषयहरूमा मान्छेको जमात बढ्दै गइरहेछ, सबैतिर अन्यलता छ। तर तपाईँले जे भन्नुभयो जस्तो राजनीति शास्त्र ट्युमा पढाइन्छ या विश्वविद्यालयमा पढाइन्छ, राजनीति शास्त्रले राजनीति गर्ने व्यक्ति मात्रै जन्माउने होइन। बाई the way त्यसमा केही एकाधी मान्छेहरू त्यस्ता पनि होलान्, तर मोर ओभर त्यसको इन्टेन्सन चाहिँ के हो भने या त्यसको उद्देश्य चाहिँ के हो भने बढी विश्लेषण गर्ने मान्छे या राजनीतिक रूपमा विश्लेषण गरेर थियोरिटिकल र प्र्याक्टिकल कुराहरूको कम्बाइन गरेर एउटा रूप स्वरूपहरूको बारेमा न्यू डाइरेक्सन दिन सक्ने खालका मान्छेहरू उत्पादन गर्ने हो, मार्गदर्शन गर्ने मान्छेहरू, त्यो मध्येको केही नेताहरू पनि उत्पादन गर्ने हो राजनीति शास्त्रले, त्यसमा दुई मतै छैन। तर अब आशा नदिन सक्नुमा त युनिभर्सिटी पनि आफै रेस्पोन्सिबल छ, देशका सबै निकायहरू रेस्पोन्सिबल छन्। जस्तो थुप्रै देशहरूमा यस्तो समेत छ कि कुनै विद्यार्थी अर्गनाइजेसनलाई उसलाई आवश्यक पर्ने प्रोग्राम गर्नका लागि खर्च पनि युनिभर्सिटीले या देशले, सरकारले या पार्टीहरूले फन्डिङ गर्छ, उनीहरूलाई इन्करेज गर्छ। किन त लिडरसिप सम्बन्धी सेमिनार गर, त कुनै रिसर्च सम्बन्धी सेमिनार गर, तँलाई आवश्यक फन्डिङ हामी गर्छौँ भन्छ। आज नेपालका कुनै पनि त्यस्ता पार्टी छैनन् लिगल्ली जसले स्टुडेन्ट युनियनलाई फन्ड गर्छन्। कुनै एउटा यस्तो विश्वविद्यालय छैन जसले यो स्टुडेन्टहरूलाई फन्ड गरेर इन्करेज गर्छ। कुनै एउटा सरकारी निकाय छैन जसले स्टुडेन्टहरूलाई फन्ड गरेर इन्करेज गर्छ। भनेको सो उनीहरूलाई त्यो अन्नेसेसरी बर्डनमा बढी इन्भल्भ गरायो भने के हुन्छ त भने मान्छे त्यति धेरै प्रोडक्टिभ काम गर्न सक्दैन। त्यसकारण अब मिनिमम पनि सोच्नुपर्ने बेला चाहिँ भयो। भनेको व्यक्तिलाई फन्ड गर्ने होइन, कम्तीमा उसको इभेन्टहरूलाई फन्ड गर्ने सिस्टम, स्टुडेन्ट युनियनहरूले गरेका कार्यक्रमहरूलाई इन्करेज गर्ने खालका केही पोलिसिजहरू ल्याएन भने यो त फेरि वितृष्णाको पक्षमा अझै बढ्दै जान्छ, घट्ने सम्भावना कम हुन्छ।
अब अहिले यहाँ वर्तमान स्ववियु सभापति पनि हुनुहुन्छ, यहाँको मेरो अन्तिम जिज्ञासा हुनेछ, एउटा विद्यार्थी लिडर भएको नाताले, किर्तिपुर केन्द्रीय क्याम्पसको स्ववियु सभापति भएको नाताले गर्दा मेरो जिम्मेवारी हो अर्को स्ववियु निर्वाचन निर्विवाद गराउँछु भन्ने प्रतिबद्धता यहाँ कसरी व्यक्त गर्नुहुन्छ?
त्यसमा मैले त आज मात्रै होइन, सबै ओपन प्लेटफर्महरूमा निर्विवाद रूपमा स्ववियु निर्वाचन गराउनुपर्छ भनेर सबैभन्दा स्ववियुको सुनिश्चितता गर्नुपर्छ भनेर आन्दोलन छेड्ने व्यक्ति नै मै हो। र निर्वाचन स्वच्छ निष्पक्षपूर्ण तरिकाले सबैले सहभागी हुन पाउने गरी र विश्वविद्यालयको प्रमिसेसमा रहेका सबै जस्तो केही नयाँ विभागहरू हुनुहुन्छ, स्कुल अफ म्यानेजमेन्ट छ, स्कुल अफ म्याथमेटिकल साइन्स छ, यहाँ आइआर डिपार्टमेन्ट लगायतका पछिल्लो समय केही केन्द्रीय विभाग भएका चारवटा विभाग छन्, यी सबैको भोटिङ राइट पनि एस्योर गराउनुपर्छ भनेर बोल्ने व्यक्ति म हो। त्यसकारणले त्यो अहिले भएको पनि छ, भोटिङ राइट एस्योर भएको छ, भोटर्स लिस्टमा उहाँहरू सबैको नाम छ। भनेको निर्वाचन चाहिँ निर्बाध रूपमा, निष्पक्ष रूपमा, पूर्वाग्रह रहित भएर चल्नुपर्छ भन्ने विषयमा म लामो समयदेखि बोल्दै आएको छु, यसको एडभोकेसी गर्छु र यो एक्जिक्युसनमा गएर छिट्टै नेतृत्व हस्तान्तरण पनि गर्छु। यसका लागि दुई मतै छैन, म प्रतिबद्ध छु।
हस्, समय व्यस्तताका बावजुद पनि समय दिनुभएकोमा यहाँलाई पुनः धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।